Best wishes from Royal and Tyson हो। हाम्रो यो चाहिँ नानीको लागि छ। आउटफिट अफ the day एकदम राम्रो देखिरहेछ। यहाँ देख्नु छ, मलाई चाहिँ कति राम्रो देखिरहेछ यहाँ येल्लो साडीमा।
राम्रो
खै हेरौँ त।
हिँड्दैछ ल।
यहाँ चाहिँ हाम्रो नानीको आज ए भालेमा जाने कि पोथीमा?
हो
यहाँ रामेनहरू
रामेनहरू यसो गरेर खाइरहेको हुन्छ होइन, तर भ्लग चाहिँ उसको अन गर्नुपर्ने हो।
नमस्ते, तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त मैले तपाईहरुलाई चाहिँ हिजोको भ्लगमै भनेको थिएँ कि हाम्रो चाहिँ आज चाहिँ जेठानी दिदीहरूको चाहिँ नानीको चाहिँ के छ भन्दाखेरि चाहिँ भात खुवाइ छ। अन्त के भन्छ, अब टक्कै 6 महिना पुग्यो नि त है, 6 महिना पुग्यो।
छ
अनि त्यही भएर चाहिँ 6 महिना पुगिसकेर चाहिँ त्यहाँदेखि चाहिँ भात खुवाइ हुन्छ नि त, त्यहाँदेखिको उता चाहिँ खाना खानु सक्छ, तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो है। त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ भात खुवाइ छ। अन्त त्यही कारणले गर्दा हामी सबैजना जाँदैछ हो। अन्त कहाँ भन्दा चाहिँ यता भाउजूको चाहिँ माइत घर है, यता के भन्छ भाउजू भन्दा चाहिँ टाइसनको चाहिँ भाउजू, मेरो त जेठानी दिदी परिहाल्छ दिदी है, उहाँको चाहिँ माइत घर जाँदैछ जो चाहिँ रुमतेकमा छ है। अन्त मेरो भाउजू चाहिँ तपाईँहरूलाई यादै छ भोटिया हो भनेर, त्यही कारण चाहिँ मैले आज चाहिँ भोटिया ड्रेस चाहिँ लगाएको। अब चाहिँ म चाहिँ यहाँ आज भोटिया ड्रेसको मेरो रूप छ हो। अनि पुरा स्वर पनि कस्तो भइरहेको छ मेरो त आज त। अन्त के भन्छ, तपाईँहरूलाई भनी पनि हाल्छु है, तपाईँहरूलाई इफ यो बक्खु मन पर्यो भने चाहिँ यो बक्खु चाहिँ एकदमै सजिलो छ, माथिबाट टक्कै यो लगायो हो, अन्त यो मुनिबाट टक्क बाँध्नु मात्रै हो, नभए अरू त हन्जुहरू के केहरू हुन्छ नि। अब विन्टर भन्दा पनि त्यस्तो त्यो उयो तातो खालको पनि होइन, अब तपाईँले यस्तो घाम लाग्दाखेरि समरहरूमा पनि लगाउनु सक्छ, हल्का नै छ हो। अनि तपाईँहरूलाई यादै छ कोजी है, कोजी चाहिँ बुटिक हो यता रचना दिदीको है। अन्त मैले पहिला गएर भ्लगहरू पनि गरेको थिएँ, अन्त उहाँबाट नै मैले यो बक्खु लिएको छु है। यहाँ देख्न सक्नुहुन्छ, ए कस्तो दामी छ है।
दामी रहेछ।
त्यही थियो। अन्त अब चाहिँ तपाईँहरूले एकछिनबाट भेट्नेछु। अन्त हामी सबैजना यता जति पनि यता बराबरी हुनुहुन्छ है, अनि सबैजना हामी मिलेर चाहिँ अब दादाहरू दिदीहरूसँग चाहिँ अब हामी चाहिँ रुमतेक जानेछ है। अनि त्यहाँको पनि भ्लग कस्तो के हुन्छ हेर्नुहोस् होला एन्डसम्म है। दिन यस्तो भएको छ, अघि घाम लागिरहेको थियो, फेरि अहिले हावा चल्दैछ हो। अन्त अब चाहिँ निस्किन आँटेको हो।
कहाँ राखेको छ गिफ्ट?
अझै मेरो हस्बेन्ड चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ है, चरक्क।
OTT of the tea.
Outfit of the day एकदम राम्रो देखिरहेछ, यहाँ देख्न सक्नुहुन्छ।
ए बाहिर ल्याएछ नि गिफ्टहरू,
खास तिमीले पनि सर्ट पिङ्क लाउनु पर्थ्यो है, मसँग म्याच हुन्थ्यो नि त।
पिङ्कै छैन नि त हो। ए थियो मेरो कि एउटा कहाँ छ र जान्छु छ
छोडिदियो बाबा, केही छैन, उसको नयाँ लगाएको अरे नि त। अन्त आज नै ओपनिङ गरेको नि त, त्यो बर्थडे गिफ्ट थियो है मेरोबाट, अन्त आज ओपनिङ गरेको हो।
बर्थडे गिफ्ट अस्ति उसकोबाट हो, कस्तो लाग्यो गाइस हेर्नुहोस् है, मजाको छ।
अन्त यस्तो देखिरहेको छ हामी चाहिँ कहाँ गयो ल भयो अब।
के चाहिँ आमा
अन्त अब चाहिँ हावा चलिरहेको छ हो, सुरु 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 हावा पनि चल्नु थाल्यो, घाम लागेको हुन्छ होला भनेको त अघि चाहिँ लागिरहेको थियो नि त, तर अब होइन रुमतेकमा त गरमै हुन्छ है, तर है त्यस्तो लाग्यो मलाई चाहिँ।
घाम लाग्दा गरम गरम हुन्छ त, अलिक गरम जग्गा हो नि त, घाम लाग्दा गरम हो, घामबाट आउँदा फेरि हल्का चिसो हुँदो रहेछ।
ज्याकेट लगाएको,
अब यो त कस्तो गरम भइरहेको छ अहिले, ज्याकेट पनि बोकिरहनुपर्छ नि, बेलुका त जाडो हुन्छ फेरि।
ज्याकेट लगाइदिएको। अन्त हाम्रो चाहिँ गिफ्ट चाहिँ यहाँ छ, जो चाहिँ हामीले अस्ति नै किनेर एकदमै तयार पारिसकेको छ हो। यहाँ खोलहरू पनि मजाले लगाएर हो। Best wishes from Royal and Tyson हो। हाम्रो यो चाहिँ नानीको लागि छ हो। अन्त अब के छ त्यो चाहिँ तपाईँहरूलाई भन्दिनँ भन्नु भएको छैन है। लुगा किनिदिएको छौँ हामीले कि यस्तो के भन्छ कस्तो छ भन्दाखेरि चाहिँ जिन्सको यस्तो आउटर छ, त्यसको भित्रमा चाहिँ व्हाइट कलरको छ हो। अन्त के भन्छ एकदम दामी छ, मलाई चाहिँ पुरा मन पर्यो नि त, मेरो चोइस हो त्यो चाहिँ।
मलाई पनि मन पऱ्यो,
उसलाई पनि मन पर्यो, तर बेसी चाहिँ मेरो चोइस हो। अनि यहाँ टक्कै खदा छ हो, हामीले के कुरा लाउनु पर्यो नि त। आज भात खुवाइमा चाहिँ नानीको चाहिँ है हो 2-3 वर्षसम्म नकिन्ने खालको गिफ्ट आउँछ होला है, खेलाउन पनि आउँछ होला।
नकिन्ने खालको आउँछ नि।
हामीले त नानीको लुगै किनिदिएको खेलाउन भन्दा चाहिँ। अन्त के भन्छ अहिले त खेल्नु पनि सक्दैन भनेर अन्त। अनि यो चाहिँ आमाहरूको हो, यहाँ देख्न सक्नुहुन्छ हो। ए टक्कै हो, कहाँ छ यो कान्छा काका टक्कै हो। अनि त्यो चाहिँ आमाहरूले दिनुहुन्छ, आमा र बाबाकोबाट, हाम्रोबाट चाहिँ त्यो छ गिफ्ट। गिफ्ट अनबक्सिङ चाहिँ टाइसनले पुरा गर्नु मनपर्छ, तपाईँहरूलाई याद छ होला, तर योपालि चाहिँ उसले पाउँदैन गिफ्ट अनबक्सिङ गर्नु, बिचरा कस्तो है।
नानीहरूको त के किन गर्नु,
तपाईँहरूले कतिजना कमेन्ट पनि गर्नुभएको थियो नि माथि क्या, जेठानी दिदीहरूको बिहा हुँदाखेरि क्या के भन्छ त्यो गिफ्टहरू आउँदाखेरि बिचरा टाइसनमा कति गिफ्ट खोल्नु मनपर्छ। अब तपाईँहरूलाई याद छ नि त किन कस्तो बेसी खोल्नु मनपर्छ उसलाई, गिफ्टहरू अनप्याकिङहरू गर्नु मनपर्छ भनेर। अनि तपाईँहरूले त्यस्तो भन्नुभएको थियो कि मैले पढ्दा कस्तो हाँस उठेको नि कमेन्ट पढ्दै, साँच्चीमा हो नि बिचरा कमेन्ट यस्तो भइरहेको थियो। ठिकै छ अब ल, हाम्रो टाइममा ल हो अब
फेरि बिहा गर्नु दिँदैन हो। अन्त नानीको टाइममा त खोल्छु नि, फेरि बिहा गरिदिनुपर्छ तिमीले, म फेरि आउँछ गिफ्ट हो, खोल्दै बस्नुपर्छ त्यहाँदेखि।
नानीको टाइममा ए तँ बाप नै बन्न चाहता क्या। मे घरिघरि त्यो गिफ्ट आउनुभन्दा बेसी जान्छ पनि त, घरिघरि पो बिहा गर्नु अरे।
जिस्केको
नानीको पालामा भनेको नि मैले चाहिँ खास चाहिँ आमाले टाइम लाउनुहुन्छ, सबभन्दा ढिलो चाहिँ आमाले गर्नुहुन्छ हो, पुरा टाइम लाउनुहुन्छ आमाले चाहिँ रेडी हुनु हो।
कहाँ छ ताला चाहिँ त्यहाँको?
मलाई चाहिँ फेरि त्यस्तो लाग्दैन हौ टाइम, त्यस्तो लाग्दैन लाग्छ, तर भन्दाखेरि अब मैले अब छानिसकेको छु अरे, अब म यो लाउँछु भनेर अब दिमागमा आइसकेको छ भने पहिला मैले डिसाइड गरेको छु भने चाहिँ एकैछिनमा हुन्छ। मेकअपहरू गर्नु त्यस्तो टाइम लाग्दैन मलाई हो। भन्दाखेरि चाहिँ डिसाइड गरेको छुइनँ के लाउँछु भन्यो भने मात्रै टाइम लाग्छ, नभए मलाई एकैछिन हो। आज पनि छिट्टो गरेको मैले हो। तर आमाले चाहिँ अब डिसाइडै गर्नुभएको छ भने पनि पुरा टाइम लाउनुहुन्छ हो। आमालाई चाहिँ कति राम्री देखिरहेछ यहाँ येल्लो साडीमा, खै हेरौँ त, मजाको म्याचिङ राम्री।
राम्रो
आज चाहिँ हतपत आमालाई चाहिँ साडी लगाएको देख्नु पाउँदिनँ मैले चाहिँ हो, खालि कुर्ता।
अन्त फर्स्ट टाइम भन न।
आज चाहिँ मैले मजाले देख्नु पाएँ हो। यहाँ त उयो पनि लगाउनु भयो, के भन्छ बेला त, गजरा पनि मजाले लाउनु भयो हो। अन्त के भन्छ, नभए अरू बेला कुर्ता गुरुङ ड्रेसमा मात्रै देख्छ नि त, आज चाहिँ अब साडीमा हो। यहाँ हो मजाको हल्का रहेछ यो साडी त हेर्दा पनि। अन्त अब चाहिँ गएको हामी हो, निस्केको बडीहरू पनि हिँड्नु भयो कि के हो याद भएन। अब चाहिँ एकैचोटि माथि पर रुमतेकमै भेट्नु छ हो, भेट्नु छ अरे हौ, भेट्ने छ। के हालेको तिमी चाहिँ, अघि खोदालेको
जुत्ता अलिकति टल्काउनु पर्ने छ।
टल्काउनु? ए ल टल्काउनु चाहिँ अन्त अहिले पो, अघि नटल्काएर।
यसले टल्किहाल्छ नि एकैछिन सर्छ।
ऊ मेरो पनि टल्काइदिने अरे हौ, बुढाले स्याहार्यो। यहाँ चाहिँ अब भात खुवाइ चाहिँ स्टार्ट भइसकेको छ हो। हामी चाहिँ भर्खर आइपुगिसक्यो नि त, अन्त यहाँ भात खुवाइ स्टार्ट। अन्त त कति क्युट देखेको है गुरुङ ड्रेसमा। भात खुवाइ स्टार्ट। अझै हेर न हौ। ल लड्यो। लु भर्खर चाहिँ हामी चाहिँ आइ पनि पुगिसकेको छ। अन्त यहाँ चाहिँ भात खुवाइहरू हुँदैछ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो टर्न आएको छैन। अहिले चाहिँ अब ठुलो यता हाम्रो बडा बडीहरूले खुवाउनु हुँदैछ, अनि त्यही भएर चाहिँ हो अब एकछिनबाट हाम्रो टर्न आउँछ होला हो। अन्त यता हाम्रो दिदीहरू त आइपुग्नु भएको छैन रहेछ, दिदी दादाहरू हो आउनु हुँदै होला हौ। अन्त यहाँ चाहिँ हावा चाहिँ सर आयो, मजाले चल्यो है, हावा सर चलेछ। हेर्नु त, ए हो मजाले हावा चल्दैछ अहिले चाहिँ, शीतल भइरहेको छ। ए अँ गान्तोक चाहिँ यहाँबाट एकदमै दामी देख्छ हो।
बेलुका कस्तो मजाले देख्छ।
रुमतेकबाट चाहिँ गान्तोक चाहिँ यस्तो दामी देख्छ कि देख्नु सक्नुहुन्छ। ए फोनमा त त्यस्तो कस्तो देखेको नि हो, हामीले त्यस्तो दामी देखिरहेको छ अहिले।
अझै नभएको रहेछ नि त, नभए चाहिँ अरू बेला क्लियर छ भने दामी देख्छ।
अँ घाम लागेको छ भने त कस्तो क्लियर हुन्छ है, क्लियर देख्छ, क्लियर हुन्छ, अनि त्यहाँदेखि क्लियर देख्छ पनि होइन हौ। म त पुरा आजकल पुरा कम्मर दुख्दैछ हौ मेरो, के भएको हौ यो अहिले अघि ए कस्तो घिन देखेर हौ, साँच्ची भनेको हौ कम्मर दुख्दैछ नि त मेरो साँच्चीमै हो।
तिमी बुढी भएको होला हौ। जिस्काएको।
कस्तो कटक कटक खान्छ। अघि त्यो कस्तो बसेको नि अप्ठ्यारो प्रकारले बसेको। ए हिजो सायद मैले नेल एक्सटेन्सन गर्दा यत्तिकै 2-3 घन्टा बस्नु परेको थियो नि, त्यही भएर चाहिँ सायद त्यसले गर्दा दुखेको होला हौ होइन। से हाई, से नमस्ते, के को हाई से बे यसरी भन्छ नमस्ते।
हाई नमस्ते नमस्ते।
ए ल अनि केटा मेरो
यहाँ चाहिँ हाम्रो नानीको आज ए तिमीसँग मान्दैन हौ
बोराए होइन नमान्ने होइन, ऊ नि उयो भएर निन्द्रा देखायो नि त हामीले।
निन्द्राले, ए माने ताले
ल सरी। औ यहाँ ल
यी पो गर्दैछ। कसले कसले हौ कसले?
ए मैला
हेर्नु नानीसँग फोटो खिच्देऊ न यहाँ चुप लागेर।
अब चाहिँ हामी
अब चाहिँ हामी यहाँ स्न्याक्सहरू के केहरू खान थालेको हो। यहाँ चाहिँ खाब्जे छ, जेरो छ, सेलरोटी छ, एकदमै मिठो बनाउनु भएको रहेछ। सेलरोटी पनि क्या मिठो भयो, खाब्जे खाँदैछु अहिले चाहिँ हो।
मिठो
अन्त यो चाहिँ मेरो वाइन चाहिँ होइन, तर यो चाहिँ मेरो कोक हो। कोक हो नि बिरामी
कोकसँग पो खाँदैछ सेलरोटी र उयो हो। अब चियासँग खानुपर्छ नि, म चाहिँ चियासँग खाँदैछु।
म चाहिँ कोकसँग खाएको पुरा तिर्खा लाग्यो नि त।
आमा यता बडाहरू चाहिँ सबैजना यहाँ बसेर खानुहुँदैछ।
अब चाहिँ हामीले चाहिँ स्न्याक्स खाने खेल हुँदैछ होइन, स्न्याक्स खाने खेल।
के खेल?
म चाहिँ बेला बेला मात्रै भ्लग गर्दैछु, किन भन्नु न, किनकि गीत बजाउँदैछ नि त, अन्त फेरि कपिराइट लाग्छ, त्यसै कारणले गर्दाखेरि गीत स्टप भएको बेलामा चाहिँ छिटो छिटो भ्लग गरिहालेको, मजा आउँदैछ है।
अन्त नानीको चाहिँ यहाँ छ।
अँ
अन्त खाप्जे खाँदा पनि कस्तो राम्ररी देख्यो आज त। आमा बक्खुमा फेरि कस्तो राम्ररी देख्दैछ मलाई।
अरू बेला चाहिँ देख्दैन भनेको
अरू बेला झन् दामी राम्री नि, आज त अब राम्री नि, झनै राम्री।
के भनेको, अरू बेला झन् राम्रो फेरि आज राम्रै अरे।
तर ए नाक झर्छ यस्तो पाराले, नाक फेरि कम्ती ठुलो छैन।
Thank you. अनि म सेट गरेको नि, colour same same, all matching.
ए अँ है, अँ मैले गिफ्ट दिएको होइन यो ब्याग त अस्ति।
दिन्छौ मैले किनेको मेरो पैसा गएको हुन्छ।
ए हो,
ऊ बाबाहरूले आउन
बाबाहरू बडा बाबा बडाहरू
खाप चाहिँ मुखमै थियो कि स्न्याक्स आइसकेको छ।
खाप्जे खाइसकेको छैन। स्न्याक्स आयो, स्न्याक्स ट्याक्सी हेर्नुहोस् यहाँ यस्तो दामी छ हो। गयो
खाएको ल म भोक लागिरहेको नि त, घरबाट पनि खाना खाइरहेको कि, तर कम्ती खायो नि त।
घरमा नि अहिले।
आज अहिले यहाँ खानुपर्छ भनेर चाहिँ कम्ती खाएको, जग्गा लागि पनि आएको।
तिमी भालेमा जाने कि पोथीमा? यहाँ भाले,
ल हेर न, के अरे भाले
भाले म हो, अब पोथी तिमी हो। म भालेमा जान्छु, तिमी पोथीमा जाऊ ल।
ल कस्तो हाँसेको है, क्युट लाग्यो तर।
ल बाई बाई बाई।
अब चाहिँ हामी चाहिँ यहाँ खदा र यता अब खदा भनौँ न, अब कार्यक्रम स्टार्ट गर्न आँटेको छ हो, खदा लाउने हो। अरू त हाम्रो आमाहरूले लगाइसक्नु भयो, अब चाहिँ टाइसन र मैले लाउन आँटेको छ हो। ठिकै लाइट पनि गयो, त्यही भएर अँध्यारो भइरहेको छ, नयाँ फ्ल्यास लाइट बालेको।
नानी चाहिँ बसिरहेछ त्यहाँ मजाले।
भर्खर सुतेर उठेको कि ऊ। ल अब दादा बिजी हुनुभयो, अब यहाँ आमालाई लाउनु। मैले लगाउनु ए के साह्रो है, नानीको लागि हो कि, नानीलाई भयो भने लाउने ल।
ल भाउजूहरू चाहिँ यहाँ आउनुभयो भर्खर हो, यहाँ हेर्दैछ नानी फर्स्ट टाइममा।
ए ढिलो आएको कि, अब के भन्नु र अब हो, यस्तो छ।
बहिनी यहाँ हेर न हौ बहिनी, हात पक्रेको हेर त मेरो क्या पक्रिँदैछ ठिक।
झिङ्गे कस्तो क्युट छ है।
खै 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 खै
डल्ली यता यता यता, डल्ली केटी ऊ
दाली केटी
यता यता।
मैले नि उयो भन्छु कि लन्चहरू खाऊ न स्कुलबाट आएर भन्छु कि उसकै भिडियो मात्रै अन गरेर चाहिँ यसो गर्छ, मोमोहरू के अरे रामेनहरू यस्तो गरेर खाइरहेको हुन्छ होइन, तर भ्लग चाहिँ उसको अन गर्नुपर्ने हो।
हजुर रामेनहरू।
अन्त त्यहाँदेखि यता टाइसन मामा यस्तो भनेर टक्क आइरहेको हुन्छ होइन, उसकै भ्लग अन गरेर चाहिँ अब रामेनहरू खाइरहेको हो, मोमोहरू खाइरहेको हुन्छ।
मेरो भ्लग बिना चाहिँ वर्णनलाई चाहिँ निन्द्रा लागेन।
निन्द्रै लाग्दैन नयाँ भ्लग। म त मलाई पनि देखाइरहेको हुन्छु बेलुका रातभरि, मलाई नै के अब हुन्छ नि यस्तो नयाँ भ्लग यस्तो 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 हुन्छ नि, अब अचम्म लाग्छ मलाई।
टाइसन र मेरो जोडी कस्तो लाग्छ तपाईँलाई?
बी दामी
सुहाउँछ हामीलाई?
किन नसुहाउनु, शाहरुख खान र उसको कस्तो जोडी हो नि हौ, त्यो भन्दा पनि डरलाग्दो हो,
कसको? Thank you, thank you.
एकदमै दामी। मैले यसो भन्छु कि रायलको भ्लग हेर्छ भने चाहिँ खाना चाहिँ तिमीले खानुपर्छ भने मात्रै भात खान्छ हो, नभए चाहिँ खालि उसलाई जङ्क फुड मात्रै हो।
हजुर अबि
जङ्क फुड खानु छ कि भात खानु छ भने चाहिँ उसले चाहिँ भात खानु छ भने चाहिँ तपाईँको भ्लग हेर्छ अन्त भात खान्छ। त्यहाँदेखि एउटा जङ्क फुड खानु छ भने चाहिँ उसले अब के हुन्छ नि, दुईवटामा एउटा चुज गर्नु पऱ्यो।
बिचरा माया लाग्यो वर्णन।
उहाँ सोध्नु न नपर्ने
वर्णन हेलो भन न यता। जङ्क फुड होइन मामै खानुपर्छ है ल।
रायल गुरुङको भ्लग हेरेर मात्रै खान्छ हो कि होइन भन?
हेलो भनिदेऊ न, लाइक कमेन्ट सब्सक्राइब भनिदेऊ न अन्त।
लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब।
तर वर्णनको म हेर्छु नि भिडियो, इन्स्टाग्राममा फलो गरेको छु होइन, सुँगुर पकाएको सबै हेर्छु।
ए हो,
खाएको मजाले खान्छ उसले होइन, बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्छ ल।
बिग फ्यान हो ऊ चाहिँ, बिग फ्यान हो, हेरिराख्नु।
Thank you.
अब चाहिँ हामी
माम खाएको हो, टाइसनले चाहिँ नान खाने अरे हो, म चाहिँ माम खाने कस्तो मिल्यो।
मैले अघि त खाना त खाएँ खाने कि, अन्त नान चाहिँ खान्छु भनेर।
उसले खायो। म चाहिँ अघि स्न्याक्सहरू चाहिँ अगाएँ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ अब मात्रै माम खाएको, डिनर मात्रै हो। अन्त ऊ चाहिँ नान खान्छ अरे। चाख्छु ल म कस्तो भयो भनेर।
चाख न अन्त। यम्मी। हजुर के भन्नु आँट्नु भएको थियो भाउजूले टाइसनले चाहिँ?
ए ल ल, thank you. नान मात्रै खान्छु भन्दैछु।
ऊ नान मात्रै अन्त एउटा दामी छ बिचारी भिड हेर्दै खानु है।
दामी भएछ हौ।
ए बढी पनि खानुहुन्छ यहाँ सबैजना। मिठो है बढी है। औ दाजुले त्यहाँ ट्याङ्की नै खान्छ।
यता दादाले, दादा कस्तो भयो? अब पर्क त खतरा खानुभयो त।
हजुर के चाहिँ हो? आहा भिडियोमा भन्दैछ है बढीले यहाँ माथि। यहाँ पर बढीहरूले पनि खाँदैछ खाना, ड्याङ्गी खानु हुँदैछ।
भिडियोमा हाल भन्नुहुन्छ।
खाना मजाले खाने होइन, कस्तो भयो के भयो हो,
आमा यहाँ, आमा जेठानी दिदी
कन्फर्मै हो नि त, अब कन्फर्मै आयो नि।
यहाँ त जेठानी दिदी खायो कि
कि जेठानी दिदी आज
मजा आएन के भयो
हप्ता भयो है।
मजा है बिचरा है, दुःख दियौँ है हामीले।
अब डान्स गर्नु छ लास्टमा।
दुःख हो,
किन दुःख आफ्नै मान्छे आउने हौ,
अब कोही कोही बेला सधैँ चाहिँ होइन, कोही कोही बेला आम नाच्नुपर्छ नि खाएको गरी।
खै तपाईँ चाहिँ माम खाँदैन?
किन दुःख आफ्नै मान्छे आउने, यही खान्छ उसले।
म अघि खाएँ कि अलिकति नान मात्रै खाएको हो।
तपाईँहरूले पनि डल्लै भ्लगहरू हेर्नुभयो होला एन्डसम्म नै है। अन्त त्यति नै थियो। अन्त हामी चाहिँ हिजो बेलुका चाहिँ 10 10:30 बजी कति बजी आइपुगेको थियो, त्यसै कारणले गर्दाखेरि चाहिँ भ्लग एन्ड पनि गरेको थिएन मैले। अन्त आज बिहान मात्रै एन्ड गर्दैछु भ्लग पनि है। अन्त तपाईँहरूलाई कस्तो लाग्यो? हामी सबैजना फ्यामिलीहरू चाहिँ सबैजना चाहिँ यता जेठानी दिदी र दादाको चाहिँ यता नानीको चाहिँ भात खुवाइमा गएको थियो भनेर है। अन्त एकदमै हामीले इन्जोय गर्यो, डान्स गर्यो, सबै तपाईँहरूले देख्नुभयो होला है। अन्त बेसी त भ्लग गर्नु पाएन किनकि अब गीतहरू बजेको हुन्छ, अन्त कपिराइटहरू लाग्ने चान्सेसहरू हुन्छ नि, त्यसै कारणले गर्दाखेरि चाहिँ कम्ती कम्ती गरेको छु। कस्तो के लाग्यो तपाईँहरूलाई कमेन्टमा भन्नुहोस् होला है। अन्त नेक्स्ट भिडियोमा भेट्नेछु। अन्त लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। Bye bye.